नेपाल वायुसेवा निगमको विमान भदौ 12 गतेदेखि जापान उड्ने पक्का, तयारी पूरा भएको भनाई। पुस 16 गतेदेखि नारीता सहरमा पनि उडान गरिने। मेहनती तथा जेहेन्दार विद्यार्थीहरूको खोजी गर्दै बहुराष्ट्रिय कम्पनीहरू कलेजमा पुगे। 52 कम्पनीको सहभागिता, रोजगारी पाउनेमा विद्यार्थीहरू ढुक्क। र यो वर्ष मुलुकभर 94.43% खेतमा धान रोपाइँ सकियो। नेपालको अन्नभण्डार मानिने तराई क्षेत्रमा 95% सम्पन्न।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, म्याच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले भदौ 12 गतेदेखि जापानमा गरिने हवाई उडानको तयारी पूरा भएको जनाएको छ। निगमले मंगलबार पत्रकार सम्मेलन गरी काठमाडौँ ओसाकाका हवाई उडान आउँदो अगस्त 29 अर्थात् भदौ 12 गतेदेखि गरिने जनाएको हो। निगमका कार्यकारी अध्यक्ष मदन खरेलले मकालु नाम राखिएको व्हाइट बडी विमान 330-200बाट पहिलो उडान गरिने जानकारी दिनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओसाको कन्साई अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने बताउनु भएको छ।
अगस्त 29बाट काठमाडौँ ओसाका काठमाडौँको फ्लाइट हामी सञ्चालन गर्दैछौँ र यो फ्लाइट एयरबस 330-200 जहाज, ठुलो जहाजबाट हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। र यो जहाजको कपासिटी 274 प्यासेन्जर्सको छ र हामी यो फ्लाइट सेड्युल फ्लाइट अपरेट गर्दैछौँ र हप्ताको हामी 3टा फ्लाइट फ्रिक्वेन्सीमा हामी अहिले सुरु गरिरहेका छौँ।
निगमले ओसाका रुटका लागि यसअघि नै भाडा दर निर्धारण गरिसकेको छ। एकतर्फी काठमाडौँ ओसाकाको मूल्य अभिवृद्धि करसहित 36,999 रुपैयाँ भाडा दर निर्धारण गरेको छ भने दुईतर्फी भाडा 72,814 कायम गरिएको छ। दशैं अघि पुनः अर्को भाडा दर निर्धारण गरिने जनाएको छ। निगमका कार्यकारी अध्यक्ष खरेलले जापानको ओसाका बाहेक अन्य सहरमा पनि उडान गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँले आउँदो जनवरी 1 अर्थात् पुस 16 गतेदेखि टोकियोको नारीता सहरमा उडान गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। त्यसका लागि चाहिने पर्मिट लगायतका अन्य प्रक्रिया अन्तिम चरणमा रहेको उहाँको भनाइ छ।
नारिताको लागि पनि हामीले एप्लाई गरिसकेका छौँ र धेरै कुराहरू नारिता एयरपोर्टको लागि अपरेसनको लागि पनि धेरै कुराहरू हामीले हासिल गरिसकेका छौँ। जस्तो पर्मिसनको लागि चाहिने धेरै कामहरू भइसकेका छन्। त्यो हाम्रो सम्बन्धित डाइरेक्टर साहबले भन्नुहुन्छ र यसरी दुइटै क्षेत्रमा जापानमा हामी जनवरीसम्म अहिले हामीले जापानको टोकियोमा उडान गर्ने एउटा टेन्टेटिभ डेट चाहिँ हामीले जनवरीबाट सुरु गर्ने हामीले भनेका छौँ र जनवरी फर्स्टबाट हामी डेफिनेटली मलाई लाग्छ हामी टोकियोमा को नारितामा हामी अपरेट गर्छौँ।
काठमाडौँ जापान उडानको समयावधि 6 घण्टाको छ भने ओसाका काठमाडौँ 7.5 घण्टाको उडान हुनेछ। पहिलो उडानका लागि मंगलबारसम्म करिब 90 सिट भरिएको निगमले जानकारी दिएको छ। मकालु विमानको सिट संख्या 274 हो। यस्तै जापान उडान गर्दा एक वर्षभित्र 81% सम्म सिट भरिने निगमले अपेक्षा गरेको छ। विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्ने उद्देश्यले काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले विभिन्न कम्पनीहरूको सहकार्यमा विद्यार्थीहरूका लागि रोजगारी तथा इन्टर्नसिप सम्बन्धी कार्यक्रमको आयोजना गरेको छ। विद्यार्थीहरूले आफूले रोजेको कम्पनीमा जान पाउने उद्देश्यले कलेजले 2011 सालदेखि कार्यक्रमको आयोजना गर्दै आएको छ। एक report. Kathmandu University School of Management र विभिन्न कम्पनीहरूको सहकार्यमा राजधानीमा यति बेला जब तथा इन्टर्नसिप सम्बन्धी कार्यक्रमको आयोजना भएको छ। यो कार्यक्रमको एउटै उद्देश्य हो, विद्यार्थीहरूले आफूले रोजेको कम्पनीमा जब तथा इन्टर्नसिप गर्ने। पछिल्लो समय यस कार्यक्रमप्रति विद्यार्थीहरूको रुचि पनि बढ्दो छ। प्रत्येक वर्ष विद्यार्थीहरूको संख्या बढ्दै जानुले यस कार्यक्रमको महत्त्व झल्काउँछ।
अध्ययन पश्चात प्राय जसोलाई रोजगारीको चिन्ता भए पनि कलेजले यस प्रकारको कार्यक्रमको आयोजना गर्दा विद्यार्थीहरू रोजगारीतर्फ ढुक्क छन् र उनीहरूको चाहना छ यस प्रकारको कार्यक्रमहरू थप ठाउँहरूमा विस्तार होस्।
यो त प्रोग्राम त जता पनि हुनुपर्ने हो, खास गरी like job and internship fair भनेर त कुसोमले चाहिँ इनिसिएटिभ लिएको छ, एकदम राम्रो हो कुसोमले होइन। अनि अरू कलेजेसहरूले पनि एकदम लिनुपर्ने हो, because बाहिर बाहिर त कलेजबाट प्लेसमेन्ट जान्छ नि त। सो नेपालमा पनि त्यो चाहिँ डेभलप हुनुपर्ने हो कि लाइक राम्रो हुन्छ, किनकि स्टुडेन्ट्सहरूलाई मोटिभेसन इन्करेजमेन्ट आउँछ नि त, यो कलेजमा किन पढ्नु, प्लेसमेन्ट राम्रो छ, त्यहाँ त जान मिल्छ, लाइक करियर वाइज एकदम राम्रो हुन्छ नि त, किक स्टार्ट पाउँछ आफ्नो करियरको लागि। अनि यहाँ आम भेरी लाइक यो त जानुपर्छ, I strongly suggest and encourage हुन्छ नि कलेजेस टु यो गर्नलाई चाहिँ।
एउटा पार्टमा चाहिँ अलिकति कन्फिडेन्ट हुँदो नै रहेछ कुसोमबाट ग्रेजुएट भइसकेपछि चाहिँ, because यो 4 वर्षमा कुसोमको डिग्री मात्र होइन, यति धेरै लर्निङ्स भइरहेको हुन्छ नि त। सो आफूमै कन्फिडेन्स बिल्डअप भइरहेको हुन्छ, त्यसैले गर्दाखेरि I'm quite confident पाउँछ भनेर। प्लस अघि मैले भने जस्तो आफूमा पनि डिपेन्ड गर्छ, आफूले कसरी पोर्ट्रे गरिन्छ, आफूमा के स्किल्स छ, डेभलप गर्ने त आफूमा हो नि त at the end of the day, but develop गर्नको लागि अपर्च्युनिटी चाहिँ कुसोमले दिएको छ।
कार्यक्रममा विभिन्न 52 कम्पनीहरूको सहभागिता छ। यस प्रकारको कार्यक्रमले विद्यार्थीहरूमा जोस र जाँगर समेत बढ्दै गएको छ। उपस्थित कम्पनीले विद्यार्थीहरूको अन्तर्वार्ता लिने र आफूले खोजेको जस्तो विद्यार्थीहरूलाई आफ्नो कम्पनीमा सहभागी गराउने उद्देश्य छ। यस कार्यक्रममा कतिपय कम्पनीहरूको सहभागिता पहिलो हो, तर उद्देश्य भनेको मेहनती तथा जेहेन्दार विद्यार्थीहरूको खोजी।
I can definitely tell अब डिफरेन्स छ। हामी अरू युनिभर्सिटिजहरू, अरू कलेजेसमा पनि पार्टिसिपेट गरेको छौँ होइन, बट एभ्रीबडी हरेक कलेजमा, हरेक युनिभर्सिटीमा they have something different to offer to the corporates in Nepal, in the Nepali, in any industry you talk about. So I'm really positive that we will find एक दुईजना पनि भए पनि to onboard to our organization and हामी so that we can work with them in the near future भनेर।
पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या बढ्दै गएपछि देशमै केही गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। विद्यार्थीहरूको सहभागिताले पनि के लाग्छ भने रोजगारीको सिर्जना हुने हो भने कोही विद्यार्थी विभिन्न कारणले देशबाट पलायन हुनु पर्दैन। काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले विद्यार्थीहरूको भविष्यलाई सोचेर यस प्रकारको कार्यक्रमको आयोजना गरेको दावी गर्छ।
अक्सर के हुन्छ भन्दाखेरि अब एकाडेमिक इन्स्टिट्युसनले जुन विद्यार्थीहरू निकाल्छन् त्यो विद्यार्थीहरूको बिजनेसमा गएर उनीहरूको निड कति छ, कसरी खपत हुन्छन् भन्ने कुरो चाहिँ नि थाहा हुँदैन। र त्यसै गरी बिजनेस हाउसेसहरू पनि अब एकाडेमिक इन्स्टिट्युसनमा निस्केकाहरू धेरै थियोरिटिकल भए भनेर भन्छन् भने अब एकाडेमिक इन्स्टिट्युसनहरू पनि खै हामीले निकालेको विद्यार्थीहरू कम्पनीमा र खपत हुन सकेन भन्ने कुराहरू हुन्छन्। त्यसैले हामीले के छ भने यसलाई चाहिँ यो यसको मुख्य उद्देश्य चाहिँ बिजनेस हाउसले पनि ल्याउने, विद्यार्थी पनि ल्याउने र विद्यार्थीले बिजनेस हाउसेससँग क्लियरली सोझै डाइरेक्टली कुरा गरेर भन्नुहोस् न, कुरा गरेर बिजनेस हाउसले पनि विद्यार्थीहरूको इन्टरभ्यू सिन्टरभ्यू लिएर कुन विद्यार्थी हामीलाई ठिक छ, कुन विद्यार्थी ठिक छैन भन्ने हिसाबले गर्ने हो। अब यसको तपाईँले के छ भने विद्यार्थीहरूले पनि आफ्नो चोइस अनुसारको कम्पनीहरूमा उनीहरूले इन्टरभ्यू दिन्छन्, जब सिक गर्छन् भने कम्पनीहरूले पनि विद्यार्थीहरूमा भन्नुहोस् न इन्टरभ्यू लिएर को विद्यार्थी हामीलाई उपयुक्त छ, को राम्रो छ भन्ने कुरो छान्न पनि उनीहरूलाई मौका मिल्छ।
कार्यक्रममा 170 विद्यार्थीहरूको सहभागिता रहेको छ। यस प्रकारका कार्यक्रम अन्य कलेजहरूले पनि सञ्चालन गरे रोजगारीको समस्या नै हुने थिएन, अनि मात्र बन्ने थियो होला समृद्ध नेपाल। नेपालको अन्नभण्डार मानिने तराई क्षेत्रका 95.13% धान खेतमा रोपाइँ सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार भदौ 1 गतेसम्म उच्च पहाडमा 97.93% र मध्य पहाडमा 91.95% रोपाइँ भएको छ। यो वर्ष हालसम्म मुलुकभर 94.43% खेतमा धान रोपाइँ सकिएको छ। रोपाइँको यो प्रतिशत गत वर्षकै हाराहारीमा हो। गत वर्ष यही समयमा 95.39% रोपाइँ भएको थियो। मनसुन सामान्य अवस्थाभन्दा 10 दिन ढिला सुरु हुँदा असार महिनामा सुस्त देखेको रोपाइँको गतिले साउन अन्तिमसम्म आइपुग्दा भने गत वर्षको क्षेत्रफल भेटेको हो। सुदूरपश्चिम प्रदेशमा गत वर्ष झैं यो वर्ष पनि 100% रोपाइँ सम्पन्न भएको छ। उपत्यका सहित मध्य तराईका जिल्लामा समेटिएको 3 नम्बर प्रदेशमा 96.95% रोपाइँ सकिएको छ भने प्रदेश नम्बर 5मा 94.39% रोपाइँ सकिएको छ। कर्णाली प्रदेशमा 96.16% रोपाइँ सकिएको छ। सबैभन्दा बढी धान उत्पादन हुने 2 नम्बर प्रदेशमा 93.31% रोपाइँ सकिएको छ। साताको तेस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। आज नेप्से परिसूचक 8.43 अङ्कले घटेर 1213.63 बिन्दुमा झरेको छ। कुल 165 कम्पनीको 11 लाख किता सेयर 27 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। कारोबार रकमका आधारमा सोल्टी होटल अगाडि रहेको छ। होटलको 4 करोड 35 लाख रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यस्तै मंगलबारको कारोबारबाट सबैभन्दा बढी कमाउनेमा विशाल बजार कम्पनीका लगानीकर्ताहरू रहेका छन्। कम्पनीको सेयर मूल्य 5.62%ले वृद्धि भएको छ। आज सबैभन्दा बढी गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्। कम्पनीको सेयर मूल्य 9.56%ले घटेको छ। मंगलबार कारोबारमा आएका समूहमध्ये व्यापार र सामूहिक लगानी कोष समूहको परिसूचक बढेको छ भने अन्य सबै समूहको सूचक घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल वायुसेवा निगमको विमान भदौ 12 गतेदेखि जापान उड्ने पक्का, तयारी पूरा भएको भनाई। पुस 16 गतेदेखि नारीता शहरमा पनि उडान गरिने। मेहनती तथा जेहेन्दार विद्यार्थीहरूको खोजी गर्दै बहुराष्ट्रिय कम्पनीहरू कलेजमा पुगे। 52 कम्पनीको सहभागिता, रोजगारी पाउनेमा विद्यार्थीहरू ढुक्क। र यो वर्ष मुलुकभर 94.43% खेतमा धान रोपाइँ सकियो। नेपालको अन्नभण्डार मानिने तराई क्षेत्रमा 95% सम्पन्न। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।